नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 5 मा रहेको जनावर र बिरुवाहरूको सामान्य जीवन प्रक्रियाको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ। भाइ बहिनीहरू, आज हामी जनावर र बिरुवाहरूका सामान्य जीवन प्रक्रियाहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। जीवन प्रक्रिया अर्थात् लाइफ प्रोसेसेस भनिन्छ। जीवन प्रक्रियालाई हामी लाइफ प्रोसेसेस भन्छौँ। लिभिङ थिङ्स अर्थात् सजीवहरूले आफू बाँच्नको लागि, आफू जीवित हुनको लागि शरीरभित्र विभिन्न किसिमका जीवन प्रक्रियाहरू पुरा गरिरहेका हुन्छन् र त्यो जीवन प्रक्रियालाई नै हामी के भन्छौँ, लाइफ प्रोसेसेस भन्छौँ। यदि त्यो लाइफ प्रोसेसेस अथवा त्यो प्रक्रियाहरू भएन भने त्यो सजीवहरू अर्थात् लिभिङ थिङ्सहरू बाँच्न सक्दैन। अब त्यो लाइफ प्रोसेसेस अर्थात् जीवन प्रक्रियाहरू के के हुन् त भन्दाखेरि नम्बर 1 मा न्युट्रिसन, नम्बर 2 मा रेस्पिरेसन, नम्बर 3 मा ट्रान्सपोर्टेसन, नम्बर 4 मा एक्सक्रेसन र नम्बर 5 मा रिप्रोडक्सन। जसमध्ये आज हामी न्युट्रिसन र रेस्पिरेसनको बारेमा कुरा गर्नेछौँ। आजको पहिलो जीवन प्रक्रिया रहेको छ पोषण अर्थात् न्युट्रिसन। हामीले न्युट्रिसन भन्नाले खानालाई बुझ्छौँ। सबै जीवित प्राणी तथा वनस्पति लिभिङ थिङ्सहरू सबैलाई खाना चाहिन्छ। खानाबाट के पाउँछन् उनीहरूले? एनर्जी पाउँछ र यही एनर्जीको मद्दतले नै के त उनीहरूले सबै कुराहरू आफ्नै एक्टिभिटिजहरू जस्तो दौडिने, कुद्ने देखि लिएर सबै किसिमको प्रक्रियाहरू चाहिँ उसको शारीरिक प्रक्रियाहरू पुरा गर्ने गर्छ। यदि प्राणी अर्थात् लिभिङ थिङ्सहरूले चाहिँ यदि खाना नपाउने हो भने खानाबाट एनर्जी पनि निकाल्न सक्दैन र एनर्जी निकाल्न सकेन भने त्यो अल्टिमेटली के हुन्छ त, डाई हुन्छ, अर्थात् उनीहरू मरेर जान्छ। त्यही भएको हुनाले हामीले खाना भनेको चाहिँ लिभिङ थिङ्सलाई नभई नहुने र त्यसले हाम्रो चाहिँ लाइफलाई सपोर्ट गर्ने भएको हुनाले हामीले नम्बर 1 मा सबभन्दा महत्त्वपूर्ण जीवन प्रक्रिया भनेको हाम्रो न्युट्रिसन रहेको छ। अब न्युट्रिसन पनि बिरुवा र जनावरहरूमा फरक फरक हुन्छ। जस्तै वनस्पति अर्थात् प्लान्ट्सले खाना कसरी बनाउँछ भन्दाखेरि वनस्पतिले आफ्नो रुटबाट अर्थात् जराहरूबाट के एब्जर्ब गर्छ त भन्दाखेरि वाटर र मिनरल्सहरूलाई चाहिने मिनरल्सहरू उसले के गर्छ, एब्जर्ब गर्छ। सनलाइट र क्लोरोफिलको प्रेजेन्समा चाहिँ वनस्पति अर्थात् प्लान्ट्सहरूले फुड बनाउँछ र यो फुड बनाउने प्रोसेसलाई हामी के भन्छौँ त भन्दाखेरि यसलाई हामी फोटोसिन्थेसिस प्रोसेस भन्छौँ। फोटोसिन्थेसिस भनेको हाम्रो यो फोटोलाई हामी के भन्छौँ, फोटो भनेको लाइट हो जसलाई सनलाइट भनिन्छ। सनलाइटलाई हामी फोटो भन्छौँ भने सिन्थेसिस भनेको के हो, सिन्थेसिस भनेको बनाउनु है। र प्लान्ट्सहरूले अर्थात् बिरुवाहरूले चाहिँ जराबाट पानी र मिनरल्सहरू एब्जर्ब गरेर सनलाइट क्लोरोफिलको मद्दतले खाना बनाउँछ र यो खानाहरू चाहिँ उनीहरूले कहाँ बनाउँछ त भन्दाखेरि पातमा बनाउँछ, किनभने पातमा चाहिँ क्लोरोफिलको मात्रा धेरै रहेको हुन्छ र यो प्रोसेसलाई हामी फोटोसिन्थेसिस भनेर भन्छौँ। र यो खाना बनाउने प्रक्रिया चाहिँ प्राय सबै बिरुवाहरूमा चाहिँ यो फोटोसिन्थेसिसको मद्दतले नै गर्छ भने कुनै कुनै बिरुवामा चाहिँ यो फोटोसिन्थेसिसले खाना बनाउन सक्दैन। जस्तै च्याउ अर्थात् मसरुम र फन्जाइमा पर्ने धेरै बिरुवाहरू चाहिँ आफै खाना बनाउन सक्दैन। यिनीहरूले चाहिँ खाना आफैले बनाउन सट्टामा उनीहरूले चाहिँ यो खाना चाहिँ अरूबाट लिने गर्छ, फ्रम अदर सोर्सेस। यसको बारेमा हामी एकछिनमा चर्चा गर्नेछौँ, कुन सोर्सेसहरू हुन्छ भनेर र त्यो टाइपलाई के हो भनेर हामी एकछिनमा डिस्कस गर्छौँ। अब मसरुम र फन्जाइहरूले चाहिँ किन चाहिँ फोटोसिन्थेसिस गर्न सक्दैन र खाना आफै किन बनाउन सक्दैन भन्दाखेरि सिम्पल एन्सर के हो त भन्दाखेरि मसरुम र फन्जाइमा चाहिँ यो क्लोरोफिल भन्ने यो हरियो तत्त्व जुन पाइन्छ पातमा, यो क्लोरोफिल रहेको हुँदैन। त्यही भएर हामीले च्याउ हेर्दाखेरि च्याउ हामीले कहिले पनि हरियो देख्दैनौँ। किन देख्दैनौँ भन्दाखेरि यो क्लोरोफिल नभएपछि त्यो च्याउ पनि हरियो हुँदैन र यो क्लोरोफिल नभएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो खाना आफै बनाउन सक्दैन। त्यही भएर यो फोटोसिन्थेसिस प्रोसेस उसले गर्न सक्दैन। अब हामीले दुई किसिमको पोषण गर्ने तरिका देख्यौँ। एउटाले चाहिँ आफै खाना बनाउने रहेछ, जसलाई हामी के भन्छौँ, यसलाई अटोट्रपिक न्युट्रिसन भन्छौँ है। अर्को भनेको चाहिँ जसले आफ्नो खाना बनाउन सक्दैन र अरूमा निर्भर हुन्छ भने त्यसलाई हामी हेटेरोट्रपिक न्युट्रिसन अर्थात् परपोषक भन्छौँ। जस्तो अटोट्रपिक न्युट्रिसन भनेको प्राय सबै के त प्लान्ट्सहरूले, बिरुवाहरूले चाहिँ फोटोसिन्थेसिसको मद्दतले आफ्नो खाना आफैले बनाउने गर्छ। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ, अटोट्रपिक न्युट्रिसन भनेर भन्छौँ है। भने हेटेरोट्रपिकमा चाहिँ के पर्छ त भन्दाखेरि जसले आफ्नो खाना बनाउन सक्दैन त्यसलाई अरू प्राणी अर्थात् अरू बिरुवाहरूबाट चाहिँ नि खाना लिनुपर्ने हुन्छ।
यस्तालाई चाहिँ हामी हेटेरोट्रपिक भन्छौँ। जस्तो प्राय सबै जनावरहरू कि त प्लान्ट्सहरू खान्छन् कि भए अदर एनिमल्स अर्थात् अरू जनावरलाई खाएर आफ्नो जीवन पालना गर्छ। जसले प्लान्ट्सहरू खान्छ, इक्जाम्पलको लागि काउ, अक्स, बफ्यालो हैन, जति पनि घाँस खाने जनावरहरू छन्, गोट, यिनीहरू चाहिँ हामी हेटेरोट्रपिक एनिमल्सको, जसले प्लान्ट्स मात्र खान्छ भने अदर एनिमल्समा बाँच्ने भनेको चाहिँ अरूमा खाने भनेको चाहिँ हामी के भन्छौँ, जस्तो लायन, टाइगर, यिनीहरू चाहिँ अरू जनावरलाई मारेर आफ्नो पोषण पुरा गर्छन् है। अब यो हेटेरोट्रपिक न्युट्रिसनमा एनिमल्स मात्र होइन, प्लान्ट्स पनि पर्छन्। जस्तै प्लान्ट्समा अघि हामीले कुरा गऱ्यौँ कुन कुनले, जस्तै मसरुम र फन्जाइमा पर्ने बिरुवाहरू चाहिँ यता आफैले खाना बनाउन सक्दैनन्, किनभने उनीहरूमा क्लोरोफिल छैन र त्यो क्लोरोफिल नभएको कारणले गर्दाखेरि यो प्लान्ट्सहरूले चाहिँ अरूबाट चाहिँ के त आफ्नो खानेकुराहरू लिन्छ। यिनीहरूले चाहिँ कहाँबाट खानेकुरा पाउँछ त भन्दाखेरि डेड एन्ड डिकेड पार्ट, जस्तो कुनै मरेर गएको प्लान्ट्सहरू छ या कुनै मरेर गएको एनिमल्सहरू छ या हाम्रो जस्तो एक्सक्रेटाहरू, एक्सक्रेटा भनेको हाम्रो चाहिँ दिसा पिसाब हैन, यस्तोबाट चाहिँ उनीहरूले खानेकुरा पाउँछन् र ती खानेकुराहरूलाई युज गरेर उनीहरूले आफ्नो लाइफ प्रोसेस अर्थात् आफ्नो जीवन प्रक्रियाहरू पुरा गर्ने गर्छन् है। अब यो हेटेरोट्रपिक न्युट्रिसनमा पनि डिफ्रेन्ट एनिमल्सलाई चाहिँ डिफ्रेन्ट क्लासिफिकेसन गरेको छ। जस्तै एनिमल्सहरूलाई धेरै टाइपमा बाँडिएको छ। कसैलाई कार्निभोर्स भनेर भन्छौँ, कसैलाई हर्बिभोरस भन्छौँ, कसैलाई हामी के भन्छौँ अम्निभोरस भन्छौँ र कसैलाई चाहिँ हामी के भन्छौँ स्काभेन्जर्स भन्छौँ। अब यो हेटेरोट्रपिक न्युट्रिसन अर्थात् परपोषक गर्ने जनावरहरूलाई विभिन्न किसिममा बाँडिएको छ। नम्बर 1 भनेको कार्निभोर्स, जसले चाहिँ अरू जनावरलाई मारेर उसको मासु खान्छ भने त्यसलाई हामी कार्निभोर्स भन्छौँ भने जसले चाहिँ बिरुवा मात्र खान्छ त्यसलाई चाहिँ हामी प्लान्ट्स मात्र खान्छ त्यसलाई हामी हर्बिभोर्स भन्छौँ र जसले बिरुवा पनि र मासु पनि खान्छ त्यसलाई हामी अम्निभोर्स भन्छौँ। र स्काभेन्जर्स भनेको चाहिँ जसले चाहिँ डेड र डिकेड, डेड र डिकेड भन्दा पनि हामीले डेडलाई मात्र भनौँ, डेड प्लान्ट्सहरूलाई, डेड एनिमल्सहरूलाई खानेलाई चाहिँ हामी के भन्छौँ स्काभेन्जर्स। जस्तै भल्चर, गिद्धहरूले चाहिँ जहिले पनि अरू मरेको एनिमल्सहरूको मासु खाने गर्छ र त्यसलाई चाहिँ हामी स्काभेन्जर्समा राख्छौँ है। अब पोषणको बारेमा हाम्रो दुई किसिमको पोषणहरू रहेछन्, एक अटोट्रपिक न्युट्रिसन जसलाई हामी स्वपोषक र दुई भनेको हेटेरोट्रपिक न्युट्रिसन जसलाई हामी परपोषक भन्छौँ। र यो परपोषकमा पनि एनिमल्सहरूलाई चाहिँ डिफ्रेन्ट विभाजन गरिएको रहेछ। के के विभाजन? कार्निभोरस, हर्बिभोरस, अम्निभोरस र स्काभेन्जर्समा बाँडिएको रहेछ। अब हामी दोस्रो शीर्षक श्वास प्रश्वास अर्थात् रेस्पिरेसन भन्ने विषयमा छौँ। श्वास प्रश्वास एकदमै महत्त्वपूर्ण जीवन प्रक्रिया हो, किनभने रेस्पिरेसन भनेको हामीले जस्तो जनावरको केसमा हेर्ने भने जनावरले चाहिँ के गर्छ त भन्दाखेरि अक्सिजन भित्र लिन्छ र अक्सिजनबाट कार्बन डाइअक्साइड चाहिँ बाहिर फाल्ने गर्छ, आउट कार्बन डाइअक्साइड फाल्छन् र अक्सिजन चाहिँ भित्र लिने गर्छ। सास फेरि जुन श्वास प्रश्वास गर्दाखेरि अक्सिजन भित्र लिने र कार्बन डाइअक्साइडलाई बाहिर फाल्ने गर्छ भने बिरुवाहरूमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। बिरुवाहरूमा चाहिँ कार्बन डाइअक्साइड चाहिँ भित्र लैजान्छन्, कार्बन डाइअक्साइड इन र अक्सिजन चाहिँ बाहिर फाल्ने गर्छ। यो चाहिँ हाम्रो एनिमल्सले गर्ने भयो र यो चाहिँ हाम्रो प्लान्ट्सले गर्ने भयो। प्लान्ट्सले चाहिँ कार्बन डाइअक्साइडलाई लिएर अक्सिजन चाहिँ बाहिर फाल्ने गर्छ। अब कार्बन डाइअक्साइड प्लान्ट्समा किन चाहियो त भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास चाहिँ उसले फोटोसिन्थेसिसको लागि युज गर्छ भने अब प्रश्न के रह्यो त भन्दाखेरि प्लान्टले त कार्बन डाइअक्साइड लिने के को लागि रहेछ, फोटोसिन्थेसिस प्रोसेस अर्थात् खाना बनाउनुको लागि लिने रहेछ भने हामी मानिसहरू र जनावरहरूले अक्सिजन हाम्रो शरीरमा किन लिनु पर्यो त र कार्बन डाइअक्साइड कहाँबाट आउँछ हैन, यो यसको बारेमा जान्नु जरुरी छ। अब अक्सिजन किन जरुरी छ त भन्दाखेरि जस्तो जुन जनावर र मानिसहरूले हामीले खाना खान्छौँ त्यो खानाहरू गएर हाम्रो कहाँ गएर बस्छ त भन्दाखेरि यो सेलमा गएर बस्छ। जस्तो यहाँनिर फुड भनेर राखिदिन्छु मैले, यो सेल हो हाम्रो, यो एनिमल सेल र एनिमल सेलभित्र यसरी खाना गएर बसेको हुन्छ। अब यो सेलहरूमा के हुन्छ त ब्लड भेसल्सहरू, यो चाहिँ हाम्रो रगतको ब्लड भेसल्स हो है। अब यो ब्लड भेसल्सबाट के गर्छ त अक्सिजन दौडिँदै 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 आउँछ र यो अक्सिजन कहाँ पुग्छ त यहाँभित्र सेलमा पुग्छ। र जब यो सेलमा पुगिसकेपछि अक्सिजनले खानालाई टुक्र्याएर यसले के बनाउँछ, हामीलाई चाहिने शरीरलाई चाहिने एनर्जी निकाल्छ, त्यसपछि कार्बन डाइअक्साइड निकाल्छ र वाटर निकाल्छ।
अब हामीलाई शरीरमा हामीले सास फेर्दा अक्सिजन चाहिँ गएर सेलहरूमा गएर खानालाई टुक्राएर त्यसलाई के त एनर्जी, कार्बन डाइअक्साइड र वाटर निकाल्ने रहेछ। एनर्जी र वाटर हाम्रो शरीरलाई चाहिन्छ र त्यो हाम्रो शरीरले लिन्छ भने कार्बन डाइअक्साइडको चाहिँ हाम्रो शरीरमा कुनै ठाउँमा पनि प्रयोग हुन हुँदैन। त्यही भएको हुनाले यो कार्बन डाइअक्साइडलाई हाम्रो शरीरबाट बाहिर फाल्नुपर्छ र यो कार्बन डाइअक्साइड फेरि कहाँ जान्छ त भन्दाखेरि फेरि यो हाम्रो ब्लड भेसल्समा जब यो रियाक्सन भइसकेपछि एनर्जी, कार्बन डाइअक्साइड र वाटर निस्किन्छ, कार्बन डाइअक्साइड कहीँ प्रयोग नभएको हुनाले फेरि यो कार्बन डाइअक्साइड रगतमा आएर मिसिन्छ र यो रगतमा आएको कार्बन डाइअक्साइड आउँदै हुँदै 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 हाम्रो लङ्समा आउँछ र यो लङ्सबाट चाहिँ के त बाहिर कार्बन डाइअक्साइड यसरी बाहिर फाल्छौँ है। अब यसरी कार्बन डाइअक्साइड हाम्रो एनिमल्सहरूले कन्टिन्युसली प्रड्युस गरिरहेको छ, त्यो कार्बन डाइअक्साइडलाई प्लान्ट्सले लिइरहेको छ अनि त्यो प्लान्ट्सबाट कार्बन डाइअक्साइड लिएर अक्सिजन आइरहेको छ अनि त्यो अक्सिजन फेरि एनिमल्सले युज गरिरहेको छ र अक्सिजन युज गरेर एनिमलले फेरि के गरिरहेछ, कार्बन डाइअक्साइड प्रड्युस गरेर प्लान्टलाई दिइरहेको छ। सो के देखायो त भने यो श्वास प्रश्वास हाम्रो जनावर र बिरुवाहरू दुइटैले हाम्रो कार्बन डाइअक्साइड र अक्सिजनको ब्यालेन्स गराउँछ। कार्बन डाइअक्साइड प्लान्टको लागि चाहिन्छ भने अक्सिजन एनिमलहरूको लागि चाहिन्छ र कार्बन डाइअक्साइड र अक्सिजनको ब्यालेन्स बनाउने काम चाहिँ इम्पोर्टेन्ट लाइफ प्रोसेस रेस्पिरेसनले गर्ने गर्छ। आजको लागि हामीले क्लास यहीँ समाप्त गर्छौँ। भाइ बहिनीहरूलाई आजको गृह कार्य रहेको छ डिफाइन अटोट्रोपिक न्युट्रिसन अर्थात् स्वपोषण र परपोषणको बारेमा तपाईँहरूले डिफाइन गर्नुपर्नेछ अर्थात् एक्सप्लेन गर्नुपर्नेछ। यही नै हो तपाईँहरूको आजको होमवर्क। र तपाईँहरूलाई केही जिज्ञासा या सल्लाह या सुझाव छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। Thank you.